सबैमा नमस्कार, स्वागत। हामी चाहिँ यो दोलखा जिल्लाको प्रसिद्ध यो सैलुङ भन्ने ठाउँमा आएका छौँ। यहाँ एउटा 100वटा थुम्का, यो थुम्का जुन परिरहेछ, यो चाहिँ 100वटा थुम्का छ। यो चाहिँ एकदमै घुम्नको लागि प्रसिद्ध। मुडेबाट करिब 40 किलोमिटरको दूरीमा यो अवस्थित छ। एकदमै चिसो छ। यहाँ हामी सबैजना साथीभाइहरू, सबैजना भास्कर भण्डारीजी, गोविन्दजी, मुकुन्दजी सबैजना आएका छौँ। कस्तो लागिरहेछ तपाईँलाई यो सैलुङ चाहिँ?
धेरै चिसो, धेरै राम्रो, गर्मी समयमा धेरै राम्रो हुँदैछ हिँड्नलाई। हेर्नु लाग्छ।
यो प्रकृतिको then जुन छ नि, यो प्रकृतिले दिएको then, कसमा तपाईँ यसमा के भन्नुहुन्छ?
जुन प्रकृतिले यो पृथ्वीको सेन्टर जस्तो बिच जुन पृथ्वीको छाती जस्तो लाग्यो ठाउँ हेर्दाखेरि, बिच त्यस्तो लाग्यो।
भूमध्य रेखाको बिच यो यो कसरी यो थुम्काहरू बनेको तपाईँलाई के छ यो विषयमा?
यो भगवानहरूले बनाएकै अनुभव लाग्यो मेरो हेर्दाखेरिमा।
भन्नुभयो भगवानहरूले यो सृष्टि भयो पहिल्यै, मानव निर्मित भएन, यो चाहिँ एकदम प्रकृतिले दिएको सौभाग्य।
पहिले सृष्टि भयो,